च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई आज हामी घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनद्वारा घुमको पुरानो गुम्बा, ठुलो गुम्बामा आज हामी तेस्रोचोटि भ्रमण गर्न आइरहेका छौँ। यो पहिलो भ्रमण हामीले सेप्टेम्बर 20 तारिक गरेको थियो, यो भर्खर काम सुरु भएको थियो। र दोस्रो भ्रमण नोभेम्बर 10 तारिक गऱ्यौँ। र हामीले धेरै यहाँको अब यो एजेन्सीले अहिले जुन चाहिँ काम गर्नुहुँदैछ, यहाँ जुन चाहिँ नगरपालिका अध्यक्ष दिपेन ठकुरीज्यू, साथसाथै यहाँ वार्ड नम्बर 3 का पार्षदिका पेमा सोरेनहरूको अथक प्रयासमा यहाँ 15 लाखको यो काम रहेछ, उहाँहरूकोबाट हामीले सुन्यौँ। र यो काम आज धेरै जनताको गुनासो यहाँ आइरहेको छ, धेरै आम जनताको। यो काम फिनिसिङ भएको छैन, यो यता त सकेको छ, यो यता बिचको बाटो हेर्नुहोस्, यहाँ बलुवा यहाँ राखिरहेको छ। यो काम चाहिँ किन ढिलो भयो भन्ने एउटा प्रश्न चिन्ह र सम्बन्धित विभागलाई हामी गरिरहेका छौँ। यो यसले गर्दा धेरै यहाँ ठाउँमा गाडी राख्नु असुविधा। यहाँ आज भर्खर एउटै मलामी यहाँ आएको थियो, गाडी बेसी राखिरहेको छ, हेर्नुहोस्। र विशेष गरेर आज यो काम एकदमै राम्रो भइरहेको छ, तर काम एकदमै सुस्त गतिमा भएकोले गर्दा यहाँको साधारण आम जनतालाई यहाँ दैनिक रूपमा बहुत टाढो टाढोबाट, यहाँ घुमको क्षेत्र मात्रै होइन, दार्जिलिङ, सोनादा, रङ, यताउता दार्जिलिङबाट भयो, धेरै ठाउँबाट यहाँ डेड बडीहरू जलाउने काम गर्छ। यसको ठिक उतापट्टि चाहिँ डेड बडी जलाउने, दाह संस्कार गर्ने छ। यसले गर्दा यहाँ गाडीहरूको आएर राख्नु असुविधा, माटो उडिरहेको छ, धुलो उडिरहेको छ। यसले गर्दा चाहिँ हामी यहाँ विशेष यो काम जिम्मा लिएर जसले गर्नुहुँदैछ एजेन्सी, र तपाईँहरूले राम्रो झट्टभन्दा झट्ट यो कामलाई फिनिसिङ गरिदिएर जाओस्। यो तेस्रोचोटि हाम्रो भ्रमण हो। नगरपालिका अध्यक्षज्यूले पनि यसमा विशेष ध्यान दिनुहोस् र पार्षदिका, वार्ड नम्बर 3 का पार्षदिका पेमा सोरेनज्यूले पनि यसमा विशेष गरेर यो काम किन ढिलो हुँदैछ हेर्नुहोस्। यहाँ टाइल्सहरू जताततै राखिरहेको छ। यहाँ हेर्नुहोस्, यो बस्ने ठाउँमा ढुङ्गाहरू जताततै राखिरहेको छ। 4 महिना भनेपछि त बहुत ठुलो कुरो हो एउटा, होइन? 4 महिना यति बेला त यो काम सबै फिनिसिङ हुनुपर्ने हो। र आज हामीले अचानक एउटा हामीलाई जनताको गुनासो आएपछि हामी यहाँ भिजिट गर्न आउँदाखेरि आज हामीले यो देख्यौँ, काम राम्रो भएको छ। हेर्नुहोस् गुम्बा कति राम्रो अहिले सुन्दरीकरण भइरहेको छ गुम्बा, पुरा टाइल्स लगाएर। विशेष गरेर यो टाइल्स लाउने काम चाहिँ किन ढिलो भयो? एकदमै टाइम बितिसक्यो। यो अब जनवरी महिना पनि जानु आँट्यो, फेब्रुअरी लाग्नु आँट्यो। यसले गर्दा सेप्टेम्बरदेखि थालेको काम हेर्नुहोस्, 4 महिना हुँदा हुँदा आज हामी यो तेस्रोचोटि भ्रमण गर्दैछौँ। सम्बन्धित विभागलाई, एजेन्सीलाई, नगरपालिका चेयरम्यान, पार्षदिकालाई हामी यहाँ घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनको टोलीले यो काम झट्टभन्दा झट्ट, छिटोभन्दा छिटो फिनिसिङ भइदियोस्। यदि यहाँ काम गर्ने जो एजेन्सी छ उनीहरूलाई पनि यो काममा केही अप्ठ्यारो स्थिति परेको छ भने, तपाईँहरूलाई काम गर्नुमा धेरै अब असुविधा भएको छ भने तपाईँहरूले हामीसित जोगाजोग गर्नुहोस्, घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसन भन्नुहोस्, हामी पनि तपाईँहरूलाई त्यस समय हामी सहयोग गर्नेछौँ। र यसो त यो कहाँसम्म चाहिँ हामी पुग्छौँ, तपाईँहरूलाई कहाँसम्म सहयोग गर्नु सक्छौँ, माथि तहसम्म हामी जान सक्छौँ। यो विषयमा किन चाहिँ काम ढिलो हुँदैछ, किन के भयो, यहाँ धेरै मान्छेलाई असुविधा भोग्नु परिरहेछ। डेड बडी यहाँ बोकेर यहाँबाट हिँडाएर लानु पर्दछ, बोकेर गाडी जानु सक्दैन, दाउराहरू पनि बोकेर लानु पर्दछ, होइन? सबै खाना पकाउनेहरू पनि उहाँ अब यहाँ खानाहरू हुन्छ, मतलब डेड बडी ल्याएपछि खाना चिया पानीको बन्दोबस्त गरेको हुन्छ, चोखिने, त्यो सबै बोकेर पर लानु पर्दछ। धेरै असुविधा भएको कारणले गर्दा आज हामी यहाँ करै पऱ्यो मिडिया समक्ष फेरि यो हामी तेस्रो चरण, तेस्रोचोटि हामी यो एउटा गुनासो, साधारण आम जनताको गुनासो पोख्दै सम्बन्धित विभागले यो काम झट्टभन्दा झट्ट गरिदिए जाओस् भन्दै आजको यो हाम्रो प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागिरहेको छौँ। धन्यवाद।